All the glitters is not gold हो त्यो भनेको। त्यो चाहिँ त्यसको शुद्ध लाइन चाहिँ all the glitters is not gold. अब त्यहाँ चाहिँ are not gold हुनुपर्ने हो होइन, तर त्यो प्रख्यात व्यक्ति सेक्सपियरको भनाइ, उनले उनको नाटकको एउटा चाहिँ लाइन भएको हुनाले उनले त्यो आर लेख्नु पर्ने ठाउँमा बिर्सेर इजै लेखे। इज लेखेपछि अहिले पनि वर्ल्डमै त्यसलाई इजै भनेर पढिन्छ। यति कुरा तपाईँले चाहिँ बुझ्नु प्रकाश सर।
यसो होइन आरबी सर, आज खासमा भयो के भनेदेखि आरबी सर, अब प्रकाश दाईलाई आज इबिएल राम्रो बढेको अनि एकदम उहाँले के गर्नु के गर्नु भएर यसो गर्नुभएको भन्ने जस्तो लागिरहेको छ है मलाई चाहिँ।
ठिक छ, ठिक छ, केही छैन। त्यो त अब आफ्नो सम्पत्ति बढ्दाखेरि त्यस्तो कौतूहलता हुन्छ, केही फरक परेन।
हामी पनि यसमा खुसी हो, उहाँको सम्पत्ति बढ्दा हामी त रमाउँछौँ, यसमा हामीलाई टेन्सन छैन, हामी खुसी नै छौँ।
प्रकाश दाइले ठेलिदिनु भयो होला नि बढेको देखेर। प्रकाश दाई, तपाईँले त ठेलिदिने भन्ने कुरा गर्नुभएको थियो अस्तिदेखि, आज ठेल्न पाउनुभयो जस्तो छ।
उहाँले भन्नुहुन्छ ल हेर ल हेर, बढ्ता कुरा किन, तपाईँहरू आफ्नो कुरा गर्नुहुन्न भन्नुहुन्छ।
त्यो लाइन चाहिँ फेरि मर्चेन्ट अफ भेनिस भन्ने नाटकको लाइन हो कि जस्तो लागेको छ है मलाई।
के के लाइन भन्नु त? मैले मर्चेन्ट एन्ड भेनिस चाहिँ नाटक पनि हेरेको छु, किताब चाहिँ अलिअलि पढेको छु भन्नु त।
All the glitters is not gold भन्ने क्या सेक्सपियरको।
मर्चेन्ट अफ भेनिस मलाई थाहा भयो नि त्यो चाहिँ ठिकै छ, त्यो मलाई थाहा हुन्छ कि भनेर यसो सोधिहालेँ, सरी।
त्यसमा चाहिँ के हुन्छ भने नायकको प्रेमिका, नायकले प्रेमिका मेरो भएर दाबी गर्छ। अनि दाबी गरेपछि त्यो प्रेमिका उसको हो कि होइन भन्नको लागि उसले त्यो चाहिँ कुन चाहिँ प्रेमिका उसको उसले चिन्छै चिन्दैन प्रेमिका भन्नको लागि चाहिँ त्यो प्रेमिकाको औँलामा चाहिँ औँठी लगाएर चाहिँ त्यो बाहिर चाहिँ त्यो त्यस्तो चाहिँ त्यो धेरै हातहरू राखेर चाहिँ मान्छे चाहिँ भित्र राख्ने, अनुहार नदेखाउने। अनि एउटा सानो प्वालबाट चाहिँ हातमा एउटा औँठी लगाएर त्यो औँठीकै बारेमा त्यहाँ के हुन्छ, ए हात देखा हुन्छ कि औँठी देखा हुन्छ, मलाई त्यति क्लियर भएन। अनि देखा हुन्छ नि उसले यसो हेर्छ, अनि त्यहाँबाट अब चम्किलो त्यहाँ धेरै चम्किला चाहिँ औँठीहरू नि हुन्छ। अनि उसले त्यही भनेको हुन्छ क्या, all the glitters is not gold भनेर। अनि उसले चाहिँ कम चम्किलो चाहिँ समाउँछ, समाउँदाखेरि ठ्याक्कै उसको प्रेमिकाको पर्छ क्या।
होइन, कुरा त्यति मात्रै होइन। कुरा के होइन, all metals that glitters are not gold हो। यो चाहिँ प्रकाश पन्तको सेइङ। सेक्सपियर र प्रकाश पन्त उस्तै उस्तै हो। मैले के भने all metals that glitters are not gold भनेर प्रकाश पन्तले भन्यो। सेक्सपियरले के भन्यो, जुन आरबिजीले भन्नु भने दुइटैजनाले।
के भन्ने भन्नु, तपाईँले भन्दैन त फेरि एकचोटि, मैले अलिकति बुझेँ।
मैले भने त all metals that glitters are not gold, त्यो प्रकाश पन्तको सेइङ।
मैले बुझेँ तपाईँले भनेको। आरबी सरले चाहिँ कसरी भन्नुभयो? आरबी सरले चाहिँ त्यो अघिदेखि मैले दिमाग क्याचै भएन।
आरबिजीले के भन्नुभयो भने all that glitters are not is not gold भन्नुभयो। किन भन्दा सेक्सपियरको ले भन्नुभयो।
उसले आफै बनाउँछ इङ्ग्लिस, उसले आफै इन्भेन्ट गर्छ इङ्ग्लिस।
अब कुरा त सेक्सपियर र म बराबरै रहेछ त। मैले पनि त भने नि all metals that glitters are not gold भने त्यो प्रकाश पन्तको सेइङ हो। हेर्नुहोस्, यो प्रकाश पन्तको सेइङ हो, यो सेक्सपियरको सेइङ होइन, यो प्रकाश पन्तको सेइङ हो। प्रकाश पन्तले नयाँ कोटहरू उत्पादन गर्छ, इन्भेन्सन गर्छ, कसैको कपी। सेक्सपियर र हामीहरू भनेको मेरो काकाहरू हो उनीहरू। कुरा त्यहाँसम्म छ के, यसको डिप रुटभित्र ऊ छ के। अब उसले जे भने त्यही मैले अब धेरै चेन्ज भयो, त्यो बेलामा ठिक थियो। अब भानुभक्तकै कुरा गरौँ। भानुभक्तले अब जुन घर जन्म मनतिर दिई धन कमायो, नाम केही पछि नहोस् भन्नु,
भर्जनमा त भर्जनमा घाँसतिर मन्त्री धन कमायो नौकै चलोस्
नाम के अब त्यो चाहिँ भानुभक्तले भने,
अनि सुन्नुहोस् प्रकाश, तपाईँको एउटा तपाईँको अस्ति कोटको बारेमा नि मेरो बिमारी छ है। तपाईँले चाहिँ अरू केही गर्नु नसके नि प्रत्येक वर्ष ससुराली जाँदा नयाँ कोट चाहिन्छ भन्नुभयो। अनि मान्छे चाहिँ बाँचुन्जेलमा 20, 30, 40 पल्ट ससुराली जाला, अनि त्यहाँबाट कहाँ राख्ने त्यो कोटलाई भन्नु त? तपाईँले के
औ दाजुहरू,
होइन, त्यसलाई चाहिँ कोटको यसको नि मलाई
पढ्ने मान्छेलाई
ओ प्रकाश दाई,
ठुलो यो ठुलो समस्या हो।
प्रकाश दाई,
त्यो चाहिँ पुरानो पुरा पख्नु न पख्नु। अब यसमा
सेवारो भन्नु पाउन तपाईँलाई यार, सेवारो है दाई।
सेवा रे ल ह्यान्जे ब्रदर सुन्नु, त्यो कोटको चाहिँ त्यो समस्या तपाईँलाई मात्र होइन आरबिजी, यहाँ धेरैजनालाई पर्या हुन्छ। के गर्नुपर्छ भने जुन तपाईँले लाउँदै लाउनुहुन्न नि, लाउँदै नलाउने कोटहरू गाउँतिर पठाइदिए हुन्छ क्या। They are new होइन, नयाँ नै हुन्छ, लाउँदै लाउनुहुन्न तपाईँले, why occupy your closet होइन, त्यो अकुपाई गाउँतिर पठाइदिए हुन्छ।
होइन, तपाईँले पुरानो कोट लगाऊ नयाँ किताब किन भन्ने त सुन्नुभयो होला नि। त्यस कारण एउटा कोट दुई तिनवटा कोट भए मान्छेलाई पुग्छ, लाइफभरिलाई पुग्छ। धेरै कोटहरूको आवश्यकै पर्दैन। त्यो बेकारमा चाहिँ त्यो कोट हामीले धेरै लगाउनाले गर्दा कोट लुगा जे पनि हामीले धेरै चाहिँ ओगट्न खोज्दाखेरि वातावरण प्रदूषण हुन्छ। हेर्नु त्यसको थ्रेडहरू धागोहरू बनाउँदाखेरि धेरै वातावरण नष्ट भएको हुन्छ। त्यस कारण हामीले जति लुगा चाहिँ कमभन्दा कम चाहिँ किन्यो उति वातावरणलाई पनि राम्रो, आर्थिक रूपमा पनि राम्रो, सबै कुरा राम्रो। त्यस कारण लुगा किन्नेमा चाहिँ धेरै प्रश्रय दिनुहुन्न प्रकाश।
आरबी दाई बुढीलाई भन्नु अनि यो क्रेटा बेच्नु पर्यो प्रकाश दाईको, यस्तै लोजिक लाउने हो भने त त्योभन्दा ठुलो छन् खर्च। ओहो, गाडी पेट्रोलको गाडी,
कोटमा खर्चको कुरो भएको छ, कोटमा खर्चको कुरो भएको छ।
यो त
यहाँ वर्षको एकचोटि दसैँमा टिका लाउने,
लुगाको इज्जत गरे लुगाले इज्जत गर्छ भन्थे है हाम्रा बाजेले।
वर्षको एकचोटि ससुराली टिका लाउन जाने मान्छे हेर्नुहोस्, अब पोहोर पनि ससुराबाले टिका लगाइदिएका कोट त अलि धरै थियो, अब आउने दसैँमा पनि त्यही कोट लाएर गयो भने के बुझ्छन् ससुराबाले? ज्वाइँको हालत चाहिँ ठिक ठिकै पत्ला पत्लै छ क्या हो, नयाँ कोट नै अलि पावर चाहिँ छैन क्या हो ज्वाइँको भनेर बुझ्छन्। हेर्नुहोस्, वर्षको एउटा चाहिँ के पुरानो चाहिँ डिस्कार्ड गर्नुपर्छ। त्यो चाहिँ म त स्टोर म्यानेजमेन्ट गरेर बसेको मान्छे हेर्नुहोस् होइन, म त ठुलो ठुलो वेयर हाउसहरू म्यानेजमेन्ट गरेर बसेको मान्छे, इन्टरनेसनल वेयर हाउसहरू म्यानेजमेन्ट गरेर बसेको। हामीले नचाहिने चिज त राख्ने नै होइन, घरमा राख्ने नै होइन।
दाइ एउटाले भन्थ्यो क्या दाइ, के अरे तपाईँ प्रकाश दाई तपाईँ यहाँ के एउटाले भन्थ्यो के तपाईँ च्यात्या कोट लाउनुहोस् अनि हवाई जहाजमा महँगो बिजनेस क्लासमा चढ्नुहोस् रे के।
हजुर,
कुरो के हो? यस्तो फिलोसोफीलाई पनि हुँदो रहेछ
that is acceptable, that is acceptable, that is acceptable,
जाने चाहिँ business क्लासमा रे कि।
that is acceptable, that is acceptable.
मैले चेन्नईको घटना भने है, चेन्नईमा साँच्चीकै मान्छेहरू धोती लाएर बस्छन् होइन, अरबपति मान्छेहरू हुन्छन् होइन, हस्पिटल ओन गर्ने यिनीहरू, उनीहरू धोती लाउँछन् होइन। मान्छेले लुगालाई भ्यालु गर्छ भनेर उनीहरूले लुगा चाहिँ बरु सेकेन्ड ह्यान्ड लुगा लाउने पनि हुन्छन् क्या मान्छे, करोडपति भयो भने त्यो देखाउनको लागि के।
सेकेन्ड ह्यान्ड लाउँदा चाहिँ के हुन्छ
I am very, म एकदम तल्लो मान्छे हुँ भनेर के, तर हुने चाहिँ उनीहरू सोखले गर्ने।
होइन, सेकेन्ड ह्यान्ड लुगा लाउन चाहिँ त मैले एडभोकेसी गर्दिनँ हेर्नु, सेकेन्ड ह्यान्ड लुगा
फेरि तपाईँलाई होइन होइन, यो मान्छेको मानसिकता त्यस्तो छ कि अम्बानीको होइन एउटा कुरो छ कि उसले के भन्छ चढ्छ सुनको मोबाइल बोकेर हिँड्छन्, यो गर्छन्, अनि सामान्य के खिचिन्छ के देखाइन्छ भन्दा उसले त एकदम खर्चै नगरिकन काम गरिरहेछ भनेर देखाउँछ, त्यो गलत हो क्या। जस्तो सामान्य एउटा टी सर्ट लगाएको भनेर मार्क जुकरबर्ग भनेर प्रचार गर्दै हो नि, त्यो थिएन के, त्यो टी सर्ट एउटैकै 1 लाख पर्ने टी सर्ट थियो क्या। अब त्यो चिज पनि मान्छेले एउटै टी सर्ट लगायो भने होइन, त्यो चाहिँ 1 लाखको टी सर्ट हो। मोदीको कोट त्यस्तै भाइरल भयो क्या, धेरैजनाले त्यो याद गर्दैन, ए यिनीहरू त धेरै धनी छ, यिनीहरू तर कति सामान्य भएको भनेर देखाउन खोज्यो होइन। तर त्यो 20 करोड 50 करोडको कोट थियो क्या मोदीले लगाएको कोट, जुन अक्सनमा पछि गयो सबै सुनले राखेको क्या त्यो मोदी मोदी लेखेको। अनि त्यस्तो छ हेर्नुहोस्, भित्री कुरो चाहिँ अर्कै कुरो हुनसक्छ र देखाउने कुरो अलग हुनसक्छ भन्ने कुरो हो क्या मानिसको।
कुरो चाहिँ अन्त जाँदा जे गर्नुहुन्छ गर्नुहोस्, एयरक्राफ्टमा चढ्ने बेलामा जस्तो लाउनुहुन्छ जानुहोस्, जे जे गर्नुहोस्, धोती लाएर हिँड्नुहोस् कि के के लाएर हिँड्नुहोस् हिँड्नुहोस्। दसैँमा ससुरालीमा टिका लाउन जाने बेला चाहिँ कोट चाहिँ नयाँ ट्विड कोट थियो नि, फेरि पुरानो त्यो डबल ब्रेस्टेडवाला त्यो पुरानो मोडलको होइन नि, फेरि नयाँ लेटेस्ट ट्विड चाहिँ यसो त्यहाँ उतातिर गएर श्रेष्ठ टेलरिङतिर बागबजारतिर हान्ने नि।
सुट्सको हेर्नु, सुट्स भन्ने एउटा सिरिज छ क्या दाइ,
त्यो ट्विड कोट क्या। अब तपाईँ फेरि त्यो टाई सुट त्यस्तो सबै लाएर जानु, ट्विट कोड चाहिँ चाहियो हेर्नुहोस् होइन, ट्विट कोड चाहिँ चाहियो। ट्विट कोडले आधी चिज ससुराबाले आधी चिज बुझिहाल्छन्।
अनि ससुराली नभए चाहिँ कहाँ जाने नि?
ससुराली नभए कहाँ कहाँ जाने तपाईँहरू नै भन्नुहोस् न, कहाँ कहाँ जाने गर्नु भएको छ त्यो भन्नुहोस्, तपाईँहरू नै भन्नुहोस् न। ऊ हाम्रो सतीशजी
प्रकाश दाई कहाँ जाने हो?
होइन,
हक्कानीदै आउनु भएको छ, ल पाउनु, सतीशजी हक्कानीदै आउनु भएको छ, ल सतीशजी भन्नुहोस्, ससुराली नभने कहाँ जाने अरे, ल भन्नुहोस्।
प्रकाश दाई कहाँ जाँदा प्रकाश दाई कहाँ आउँदा हुन्छ होला? प्रकाश दाई कहाँ जाने हो?
अब तपाईँहरू हक्का भन्नु, तपाईँहरू नै कहाँ कहाँ जाने हो, मलाई के थाहा, हामी त कोट नलाएर ससुराली पनि जान्दैनौँ, कतै पनि जान्दैनौँ।
हाम्रो हाम्रो समाजमा प्रकाश सर,
मामा जाने,
प्रकाश सर, हाम्रो समाजमा
हक्कानीले यहाँ आउने सबैको सरसफाइ।
मामा गएर जेल, मामा गएर जेल आएर गयो भने केही मतलब, मामा गएर जेल आएर गयो भने झन् फाइदा हुन्छ।
बरु
मामा गएर त उल्टो पाइन्छ, मामा गएर त मामाहरूले ल्याइदिन्छ नि ढुक्कै
हाम्रो
प्रकाश दाई, अब तपाईँको एनिभर्सरी आउँदैछ, ए एनिभर्सरी गयो क्यारे, तपाईँको एनिभर्सरीमा तपाईँको फेरि बिहे गर्नु पर्थ्यो के ससुरालीमा, बरु टक्क भोज गरेर यसो रमाइलो गरौँ, ताजा गर्नु पर्यो, टक्क लाएर फुर्सद पनि भयो।
मामा त।
पहिला हजार हजार गर्नु भएको थियो बिहे, हामीले खान पाएनौँ बिहे।
यो यो हाम्रो ए प्रकाश सर,
हेर्नुहोस् दाई, सिधा कुरो, हामीले प्रकाश दाईको बिहे खान पाएनौँ किनकि जन्मेको थिएनौँ।
ए प्रकाश सर, हाम्रो समाजमा चाहिँ अब मामाघर जाँदा जस्तो लाएर गयो नि हुन्छ, ससुराली जाँदा चाहिँ अलिकति तडक भडक भएर जानुपर्छ भने चाहिँ यो पहिला पहिला तपाईँको कस्तो भने ससुराली नै एक दिन टाढा हुन्थ्यो, ससुरालाई हाम्रो घरको आर्थिक स्थितिको बारेमा त्यति धेरै डे टु डे अपडेट भए हुँदैन थियो।
हो
त्यो बेलाको लागि हो अलिक ठाटमाट देखाउन ससुरालीको नि इज्जत राख्दैन वरिपरि गाउँघर। अब अहिले ससुराली दिनदिनै थाहा पाएको हुन्छन्। अहिले सबै छोरीले जम्मै यहाँ तरकारी पकाएर यहाँ जम्मै चाहिँ तरकारी पका, साग पका, गुन्द्रुक पका, जम्मै माइत उतिखेरै आमासँग फोन गरेर एक घन्टापछि कुरा गफगाफ भइसकेको हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले त्यस्तो पहिला जस्तो लुकेको कुरा केही पनि छैन। अनि नयाँ कोट लगाएर वर्षेनी जाँदाखेरि ससुराले मेरो छोरीको चाहिँ घरको गहना त खाए खाए, माइतीले ल्याएको गहना समेत ज्वाइँले मासेर खाइदिएका छन्, ए नयाँ कोट फेरि फेरि गर्छन्, एउटा छोरीलाई गहना सहना राम्रोसँग दिन सकेका छैन, त्यो बेचेर खाएको गहना किन्न सकेका छैन, उहाँ पनि फुर्ती गरेर हिँड्ने भएर भित्रभित्र मनले हो भने बाहिर चाहिँ फिस्सा हाँस्या भएर चाहिँ हाँस्यो भन्दा दिन वर्ष नै नयाँ कोट फेर्नुपर्छ र प्रकाश सर।
होइन, हाँसेर कुरो सकिँदैन नि, फिस्सा हाँसेर त्यहाँ खामको कुरो छ त, खाम कतिको बाक्लो हुन्छ भने टिका लगाएपछि त खामको नि कुरो छ, अनि ससुराको नि पावर हुन्छ नि त, पावर।
आरबी दाइले के भन्दै गर्दाखेरि ठ्याक्कै
अनि हामीले पनि त उनले फिस्सा हाँसेर उ गर्छ भने सुन्नु न, उनले नि त अनि सुन्नु,
यसो गर्ने हो।
मैसँग म्याच गरे जस्तो लाग्यो दाइ।
अनि उनले चाहिँ त्यस्तो सोच्छन् भने सुन्नु, उनले त्यस्तो सोच्छन्, सुन्नु न, उनले त्यस्तो सोच्छन् भने सुन्नु, हामी पनि त खाम यसो छामेर थाहा पाउँछौँ नि त, कतिको रहेछ त हाम्रो ससुरा भएको ऊ चाहिँ कतिको रहेछ।
आरबी सर, चिन्ता नगर्नु, हाम्रो प्रकाश दाईले भाँडामा दिन्छन्, भाँडामा सुट दिन्छन्। ल
हामीले खाम हेर्न नि पर्छ, हामी छामेर थाहा पाइदिन्छौँ। हामी नि ए पोहोर पोहोर त अलिक बाक्लै
फिल्म
कसै कसैले त सुँघेर
हुन्थ्यो,
सुटिङ गर्नलाई पाइन्छ के दाई भाँडामा?
पनि थाहा पाउँछ।
ए ल सुट चिन्ता गर्नुहुन्छ हेर्नुको लागि।
बाक्लै बाक्लै हुन्थ्यो, पोहोर त खाम बाक्लै हुन्थ्यो, अहिले त अलि पातलो भएछ, के ससुरा भएको अलि आर्थिक स्थिति अलि हुनै पऱ्यो भएछ क्या हो भने हामीले नि मनमा सोच्छौँ नि
ए पन त होइन हो, 5 रुपियाँ दिएर पठाउन हो।
अनि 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 के प्रकाश दाइ, 1000 दिन ठाउँमा 100को 5 5 गरिदियो भने त बाक्लै होला नि फेरि।
नभने पनि। हजुर। अनि त्यो खामको लेन्थ हुँदैन, लेन्थ यता र दायाँ लेन्थ पनि हामीले छामिँदैनौँ, त्यो भित्रको त्यो छोटोवाला छ कि लामोवाला छ भनेर हामी थाम्दैन।
बायाँ बायाँ त के त्यो 500को नोट त फिजाउनलाई त कति कति उ लाग्यो त, दुईतिर फिचिहाल्छ नि 500को नोट, 500को ऊ 100 100को नोट त।
त्यो छोटोवाला बिचमा मात्र भुक्क उठेछ कि एउटा कुनादेखि अर्को कुनासम्म गएको छ खामको भने हेर्दैनौँ हामीले।
त्यो होइन, अमिताभ बच्चनवाला दिन्छन् हो प्रकाश दाई, अमिताभ बच्चनवाला नोट, अमिताभ बच्चन भएको नोट, ल अमिताभ बच्चन भएको नोट,
हजुर।
लम्बाइ चौडाइ मोटाइ, लम्बाइ चौडाइ मोटाइ पुरै नापिन्छ नि होइन प्रकाश सर खामको?
अमिताभ बच्चन भएको के खेलाउने नोट, खेलाउने नोट,
खामको बाहिरैको हामीले हेर्नु नि पर्दैन, खाम त्यो लिएर नमस्ते गर्दैमा हामीलाई थाहा भइसकेको हुन्छ सबै। खाम लिएर नमस्ते गर्नु
कि
अमिताभ बच्चनवाला नोट कसरी थाहा हुन्छ दाई?
पर्छ।
तौलेर हो दाइ?
अमिताभ बच्चनवाला नोट अमिताभ बच्चन।
खाम लिएपछि त हेर्नु, खाम लिएपछि त नमस्ते गर्नु पर्यो।
अनुहार हेरेर पत्ता लगाउने त होला नि त अब त अनुहार हेरेर।
नमस्ते गर, दुईटा हातले नमस्ते गर्दा ठ्याक्कै, दुईटा हातले नमस्ते गर्दा ठ्याक्कै चार कुना, त्यो खामको चार कुना कहाँसम्म पुगेको छ, यो हजारको हो कि यो 500को हो कि यो कतिवटा छन् ठ्याक्कै थाहा भइहाल्छ, कुरै छोडिदिनु न। त्यो कुराहरू यस्तो हो हेर्नुहोस्।
प्रकाश दाई,
हजुर।
प्रकाश दाई डाइरेक्ट नमस्ते है।
नमस्ते त गर्नु पर्यो।
डाइरेक्ट नमस्ते। लक्ष्मी दाईलाई पनि डाइरेक्ट नमस्ते।
यो कस्तो हो?
अनि यो इन्डाइरेक्ट नमस्ते चाहिँ कस्तो हुन्छ?
डाइरेक्ट नमस्ते भने कस्तो हो यो?
त्यो
कुरो
अब यहाँ
नमस्ते चाहिँ रामजी,
बुझेन है।
अरू अरूले डाइरेक्ट फिनिस भन्न मिल्ने, अरू अरूले डाइरेक्ट फिनिस भन्न मिल्ने, मैले डाइरेक्ट नमस्ते भन्न नमिल्ने?
त्यो डाइरेक्ट नमस्तेवालाको चाहिँ
जहाँ पनि जे पनि शब्द कहाँ जोड्न मिल्यो त?
मिल्ने मिल्ने।
होइन, अरू अरूले डाइरेक्ट फिनिस भन्ने, सकिगयो भन्ने, हुरुरु भन्न मिल्ने, अनि मैले डाइरेक्ट नमस्ते भन्न नमिल्ने?
इन्डाइरेक्ट नमस्ते फेरि कस्तो त्यो पनि भनिदिनु।
घुमाएर गर्छन् नि मान्छेहरू इन्डाइरेक्ट। मैले त डाइरेक्ट हो, अहिले भर्खर आएँ होइन, एक सेकेन्ड पनि होल्ड नगरिकन के अरे माथि आएँ अनि म्युट खोलेर डाइरेक्ट नमस्ते गरिदिएको, एक चिज पनि नसुनिकन।
हो, नमस्ते गरेपछि मैले नि नमस्ते तपाईँलाई, नमस्ते। हेर्नु रामजी, अब कुरो के के भयो त्यो भयो सुनाउनुहोस्। तपाईँलाई सुनाउनु मन लाग्छ अयोध्यादेखि कहानी सुरु गरे पनि हुन्छ, जनकपुरदेखि गरे पनि हुन्छ।
होइन, म पहिला अब त डाइरेक्ट नमस्ते गरिसकेँ, अब तपाईँहरूको सुन्छु।
हेर्नुहोस् डाइरेक्ट तपाईँले चाहिँ सुन्नु, सुन पसलको कहानी सुरु गरे पनि हुन्छ, जनकपुर हाम्रो त्यो सीता माताको कुरा गरे पनि हुन्छ।
सुनको पसलको पनि मैले डाइरेक्टै रेट तोकिदिने भए,
अयोध्यामै पुग्नु भए पनि, अयोध्यामै पुग्नु भए पनि अब त्यो पनि मैले मान्ने छु।
होइन, यस्तो छ
ल डाइरेक्ट मैले नमस्ते फर्काएँ।
सुनको पनि डाइरेक्टै मैले तोकिदिने भए। काँचो सुनको रेट 1,49,000 नपुगिकन अब त्यो तल एकैचोटि पछारिन्छ भनेर अब 1000-1200 तोलामा घट्ला, त्यो भिन्दै कुरा हो।
जयजी,
तर एकैचोटि 149 नपुगिकन यसपालि चाहिँ तल पछारिन्छ भनेर म चाहिँ भन्न सक्दिनँ। 149 पुग्छ पुग्छ पुग्छ।
तर तपाईँको ट्र्याक रेकर्ड त राम्रो रहन्छ नि त स्टक मार्केटमा। तपाईँले त 1600 कि 1700 आउँछ भन्नुभएको रहेछ, मैले त सुनेको थिएन। ट्र्याक रेकर्ड त ठिक रहेछ नि त तपाईँको।
सँगसँगै सँगसँगै त्यो 10,000 चाहिँ नि त्यो कि
त्यो तपाईँले बोलेको कुरा चाहिँ त्यतातिर नजानु। तपाईँले बोलेको र तपाईँकै भाइ म भएपछि मैले बोलेको र तपाईँले बोलेको कुरामा अब त्यो सत्य तथ्य प्रमाण चाहिँ खोजम नगरौँ, होइन भने बडुलाई यहाँ बोलाउनु पर्छ। अनि कसले बोल्दाखेरि कति मिल्दो रहेछ, दाइ जान्ने कि भाइ जान्ने?
यस्तो छ, त्यो एउटा भयो।
म त दाइभन्दा कान्छो, भाइ अलिअलि कम जानेको, म त आफूलाई कान्छै सम्झिन्छु। तर त्यो अब त्यो बिचमा रेफ्री ल्याउनु परेको छ भने बडुलाई ल्याउनु पर्छ त्यसो भए।
ओके, त्यो एउटा पाटो भयो, प्रकाश दाइले उठाइसक्नुभयो। अर्को चाहिँ नि आज चाहिँ दिनभरि नै उठान भएको विषय चाहिँ के थियो भन्नुहुन्छ भने 10,000 वाला केस थियो। हेर्नुहोस् जयजी, खास कुरो के थियो, तपाईँ चाहिँ खास त्यो 10,000को चाहिँ नि इसेवा वालेटमा चाहिँ नि पैसा डिपोजिट
त्यो साँच्ची त्यो बिहानको केस होइन, त्यो सल्भ भयो भएन साँच्ची। त्यसले यसै आरोप लगाएको छ तपाईँलाई, त्यसले यसै आरोप लगाएको हो, उहाँ त्यस्तो मान्छे होइन।
त्यो भएको छैन आरबी सर, त्यो भएको छैन।
ए के भएको थियो? मैले छुट्याइछु। के भएको थियो? के भएको थियो? मलाई नि अपडेट गरिदिनु न, के भएको थियो?
खोइ जयजीले 10,000, जयजीले 10,000 खाइदिनु भयो मेरो, अनि के के अनि त्यो सिकाउँछु भनेर सिकाउनु भएन, के के भने त मैले सुनेको थिएँ, कुरो चाहिँ मैले बुझिनँ राम्रोसँग। जयजीले चाहिँ होइन
हो आरबी सरले
ठग त होइन होला नि त। जयजी, जय हाम्रो रामजी हो के, रामजी हो जनकपुरको सुन पसल रामजी हो के जयजी भने ठग त होइन होला नि त।
त्यही त नि, त्यस्तो मान्छे त होइन, त्यस्तो मान्छे त होइन
ठग त होइन होला नि त।
जस्तो लाग्छ क्या मलाई।
सुन पसलले ठग भएर चल्छ? चल्दैन नि। सुन पसलले आफै, मैले भने होइन, आफैले भन्नुभयो, हाम्रो रामजीले आफैले भन्नुभयो।
हो यो विषयमा चाहिँ नि जयजीकै
म त सुन पसल।
नेता हो नेता।
धारणा लियौँ।
ल रामजी, अब तपाईँले अब कुरो त तपाईँकोमा ठोक्किने भएछ त। कुरो त तपाईँको ट्र्याक रेकर्ड मैले यसो हेर्दा नि अब त्यो 1700 भने ट्र्याक रेकर्ड नि त्यो एक फेर अलिअलि हल्का फुल्का डाइरेक्ट त सुने होइन, सेकेन्ड ह्यान्ड सुने हो। मैले डाइरेक्ट त्यो भने चाहिँ सुनेको छैन।
हो, डाइरेक्ट नसुनेको र गल्ती गर्नुभयो। सेकेन्ड ह्यान्ड सुन्ने बेलामा तपाईँलाई चाहिँ अलिकता मिस्टेक भएर रहेछ। मैले के भनेको थिएँ भन्दाखेरि अब मलाई चाहिँ यो न्युज आउँछ, यो वित्तीय संस्था ब्याङ्कहरूलाई अब 1बाट 20 गर्छ भन्ने कुराको न्युजको पत्तै थिएन, इन्साइडर पनि थिएन, आकलन पनि गरेको थिएन। अब यो न्युज पनि आयो, त्यो पछि मैले बोलेपछि त्यो 4-5 दिनपछि आयो त्यो न्युज। अब मैले चाहिँ के भनेको थिएँ भन्दाखेरि 1700 होइन 1786 कि त 1776मा धाप हान्न आउँछ सर्वोत्तमलाई भने जस्तै के, तर आएन नि। सर्वोत्तमलाई 29मा आउँछ भनेको थिएँ, 19 होइन 29 आउँछ, 729 चाहिँ धाप हान्न आउँछ, तर 741बाट फर्क्यो नि, 54बाट फर्क्यो, अनि फेरि 53 54बाट फर्क्यो, फेरि 729 भनेको थिएँ, तर 729 नआइकन 41बाट फर्क्यो। त्यही भएर म जिद्द के लिएर बसेको थिएँ भन्दाखेरि जब मैले भनेको रेटमा आउँदैन तबसम्म म छिर्दिनँ, र मैले छिरिनँ पनि। धेरै छन् यस त्योभन्दा कृषि कम्पनी किनेर मैले खाएँ पनि, चाँडै किने चाँडै आयो, चाँडै बेचे पनि, निस्के पनि हालेँ। त्यो म त्यसको बदलामा त्यसको रिसिभी मैले कृषि कम्पनीमाथि उठाएँ, त्यो खाइ पनि हालेँ होइन, टेन्सन भएन त्यहाँ। तर मैले भनेको हो 1786मा धाप हान्न आउँछ। अहिलेलाई अब यो कुरा चाहिँ मेरो मिल्न गएन, अनि यसको क्षतिपूर्ति मैले के तिर्नु पर्यो? मैले 1786मा आउनुपर्छ, आउँछ अनि मात्रै 2500, तपाईँहरू 2500 माथि हेर्नुहुन्छ भने, यात्रा हेर्नुहुन्छ भने 1786 1776 नछोइकन माथि जाँदैन, 2500 भन्दा माथिको यात्रा हुँदैन।
गयो भने योभन्दा माथि नै माथि नै गयो भने 2200, 2157, 2158 भन्दा माथि देख्दिनँ है भनेर बोलेको हो। अब यो कुरालाई प्रमाणित हुनलाई र मैले बोलेको कुरा सिद्ध हुनलाई अब तपाईँहरूलाई हप्ता दुई हप्ता कुर्नु पर्ने के छ भन्दाखेरि उहाँ अब भनेको 2200बाट नै फर्किन्छ कि 2200बाट क्रस गरेर माथि जान्छ कि 2157 58 तोकेको छ, नम्बरै तोकिदिएको छ, त्यो नम्बरै छोएर धाप हानेर त्यहाँ कबड्डी कबड्डी जसरी छोएरै फेरि फर्किन्छ कि भनेर त्यो अहिले दुई हप्ता तपाईँ वेट गर्नुपर्ने हुन्छ। अनि मात्रै मलाई यहाँ नङ्ग्याउन मिल्छ कि त ए भाइ तिमी पनि हावा रहेछ, हावासँगै अलिअलि हुरी पनि मिसिया रहेछ।
होइन, नङ्ग्याउने कुरा नगर्नु न यार, आफूले आफूलाई तपाईँलाई नङ्ग्याउने होइन है, नङ्ग्याउने कुरा नगर्नु त यार।
पख्नु न यार, अब बोल्न दिनु न मलाई, बोल्न दिनु न। ह्यान्डो ब्रो बलि जान्ने नबन नि फेरि त्यहाँ म भनिदिएको छु।
होइन, जान्ने को भनेको छ? तपाईँले आफूले आफूलाई नङ्ग्याउने कुरा गर्नुभयो यार।
तपाईँ म बोलिरहेको छु भने बिचमा अब प्रकाश दाई जस्तो मान्छे चुप लाएर बस्नु भएको छ भने तपाईँ को हो त्यहाँनिर बोल्ने?
होइन, नङ्ग्याउने कुरा गर्नु भएन है जय दाजु यार, नङ्ग्याउने कुरा गर्नु भएन है आफूले आफूलाई जय दाई।
भनेको यसपालि चाहिँ मिलेछ है, 99% मिलेछ यसपालि।
ए मिलेको छ छोडिदिनुहोस् न मलाई, तपाईँहरूले मिलेको छ मिलेको छैन भन्नु भनेर के मलाई फरक पर्दैन, यति कुरा हो। तपाईँहरूले पैसा बनाउनु भयो त्यसैमा खुसी हो दाजु, त्यति हो।
ल ठिक छ, ल। ए जयजी, तपाईँको भनेपछि डेडलाइन 2 हप्ताको हो त। अब 2 हप्तामा चाहिँ 1786, मैले अलिक क्लियर नभएको कि 1786 आउन सक्छ भन्नुभएको हो तपाईँले?
एक बाबा 1.5-2 हप्तामा तपाईँले तलैको अङ्क किन समाउनुहुन्छ? मैले के भनेको भने 2200 भन्दा माथि जाँदैन, गएन भने पनि त्यो पनि अर्को त्यो भयो सेकेन्ड टार्गेट। First target
okay okay,
हजुर।
2157 देखि 58 भन्दा माथि जाँदैन।
ए रामजी,
ए ओके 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 ओके।
ए रामजी, ए रामजी, हाम्रो बस्यालजीले चाहिँ सुन्नु रामजी, रामजी, हाम्रो बस्यालजीले चाहिँ सुन्नु न, सुन्नु सुन्नु, बस्यालजीले 5000 पुग्छ भनेर दुई फेर टार्गेट चेन्ज गर्दा पनि एक फेर 24 भने, एक फेर 23 भने, एक फेर 25 को डिसेम्बर के के भन्न थाले।
1776 र 1786 छोएर आएको भए 2500 जान्थ्यो, 2500 जान्थ्यो, तर त्यो छुन गएन, त्यही भएर त्यो माथि जाँदैन भन्न खोजेको त्यहाँनिर हो। यो चाहिँ कसले भन्यो 2500 पुग्छ भनेर कसले भन्यो?
तिन फेर उनले त्यो केही नलाएर अहिले चाहिँ दुबई गएका छन्। हाम्रो बस्यालजी दुबई गएर कहाँ अर्कै पेसामा लागेका छन्।
त्यो अब भिन्दै कुरा हो।
अब तपाईँलाई नि त्यस्तो अवस्था आउला कि फेरि तपाईँलाई नि त्यस्तो अवस्था नआओस् भन्न चाहन्छु।
म
म त जनकपुर आयो भने तपाईँकै बस्ने, तपाईँसँग बस्ने, म त जनकपुर आएको बेलामा
दुबई त जाँदिनँ, म त दुबई जाँदिनँ, म काठमाडौँ आउँदैछु। 1-2 महिनामा काठमाडौँ सर्ने गरी नै आउँदैछु। दुबई त जाँदिनँ तर राजधानीमै आउँदैछु, त्यहीँ आउँदैछु।
ए आउनु पुरा काठमाडौँ तपाईँको भने म छु, आउनुहोस् न, म छु काठमाडौँ आधी दिइदिन्छु। टुँडिखेलको यताको त्यो सबैले सरकारी जग्गा हडपेका छन्, म नि हडपेर तपाईँ
त्यो चाहिँदैन हजुर, त्यो चाहिँदैन। यो त्यो अब उहाँहरूलाई नै मुबारक होस्, तर मलाई त्यो चाहिँदैन। म भाडैमा बसौँला कहीँ, घर नबनाउन सके पनि भाडैमा बसौँला।
होइन, म टुँडिखेल तपाईँ आफ्नै मान्छे, आफ्नै मान्छे।
होइन, जे दाजुले कसै गरी 2200 तोड्दैन भन्नुभयो, यसको कुरा सुनाउन त किन लु, सुनाउन त यार, त्यो भन्ने त धेरै छन्,
हाम्रो बस्यालजीको जस्तो हाल नहोस्
मेरो
भन्ने धेरै छन्।
है रामजी।
लजिक छ 1786, मेरो 1786 छुन गएन, मैले भने अनुसारले 1786 छुन गएन,
ल लजिक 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 सुनाऊ। हामी 1786 कसै गरी छुनु पर्यो अबको 1-2 वर्षमा, होइन?
त्यही भएर 2200 गएन, त्यही भएर 2200 कट्दैन भन्ने मेरो छ।
ल ल,
अब मैले बोलेको असत्य पनि हुनसक्छ, मैले भनेको कुरा सत्य हुन्छ भन्ने पनि ग्यारेन्टी छैन नि।
अनि 1786मा के छ सुनाउनुहोस् न त यार, तपाईँको अलिकति इलाबोरेटिभ एक्सप्लेनेसन दिनु पर्यो तपाईँले, डिटेल्ड एक्सप्लेनेसन।
फेरि मैले भनेको कुरा असत्य पनि हुन सक्छ।
हेर्नु जे दाइ, तपाईँले जे दाइ एउटा कुरा भने, जे दाइ तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि हेर्नुहोस्, यसरी बोलेर भन्दा पनि होइन, चट्टसँगले होइन, तपाईँ टेक्निकल एनालिस्ट हुनुहुन्छ, ट्रेडर हुनुहुन्छ, माथि चार्ट पिन गर्नुहोस्, म मेरो रिमुभ गर्छु, त्यहाँनिर हामी सबै खोलेर हेर्छौँ। 1786 आइपुगेन, त्यसले गर्दाखेरि 2200 कट्दैन, अबको 2157 मात्रै हो अबको टार्गेट, किन ल यसरी जाओस् न यार, मेलाई मारेर तपाईँ यार, एट्टेरी दाजु जे दाइ यस्तो राम्रो मान्छे तपाईँ यार, तपाईँको टेलिग्राममा म पनि यस्तै छिरेर निस्केको मान्छे हो यार, छिरो ल जे दाइ जाओस्।
निस्किनु भएकोमा धेरै धेरै धन्यवाद।
ए होइन, म धेरै ठाउँ निस्किन्छु, एकछिन यसो ढोका ढकढकाएर के रहेछ यहाँनिर खजाना भनेर हेर्छु कि, अब त्यहाँनिर जे दाइले अब खजाना धेरै हाल्नु भएको रहेछ जे दाइ।
स्पेसली ह्यान्जो ब्रोले चाहिँ युएलबिएसएल किनौँ न ह्यान्जो ब्रो भनेर सोधेको थिएँ। ह्यान्जो ब्रोले 1350 थियो त्यतिखेर, 2100 पुग्यो त ह्यान्जो ब्रो। किन मैले
ए यस्तो पुग्दै गर्छ अलिअलि, छोडिदिनु न यार, यो यस्तो कम्प्लिमेन्टरी कुराहरू छोडिदिनुहोस् यिनीहरू होइन, कहिलेकाहीँ मिल्छ कहिलेकाहीँ मिल्दैन, एकदम न्युट्रल साथमा अघि बढ्नुपर्छ।
होइन, 15 दिनको टार्गेट, 15 दिनै पुग्यो।
हामी जे दाइको सुधाउँ ल, जे दाइ ल भन्नुहोस्, why 1763 and why market is not going to break above 2200? We would like to hear a detailed explanation or detailed analysis from you.
Very good question.
We would really appreciate that, Jay Dai. Let's go. ठुलो आवाजमा बोलेर हुँदैन है, एकदम संयम आवाजमा चाहिँ बोलेर तपाईँले मजाले बुझाउन सक्नुभयो भने we would really appreciate. जे दाजु।
हो, आज की रात जय जी के साथ सरहरू, आज की रात।
तपाईँ निस्किएर एकदम राम्रो गर्नु भएको छ।
जेन्टलम्यान तरिकाले है, जेन्टलम्यान।
तपाईँ भएको बेला फेरि त्यहाँनिर तपाईँ अब ठुलो ग्रुपमा चाहिँ तपाईँको अब मेम्बर अफ क्लबमा गएर त्यहाँनिर तपाईँले के गर्न सक्नुहुन्थ्यो भन्दाखेरि त्यहाँ ज्यालझेल गर्न सक्नुहुन्थ्यो।
ए दाजु तपाईँ नभन्नुहोस्,
अब मैले मसँग जोडेका मान्छेहरूलाई यहीँनिर भनिदिइरहेको छु म, तपाईँले 27% 26% पाइसकेँ मैले।
यस्तो हो क्या ज्यादा। अब यसरी तपाईँले यसरी अजम्सन कुरा आफूले आफूले बनाएर कुराहरूलाई त्यसरी भन्नु भएन। तपाईँलाई सोधेको कुरा के हो भन्दाखेरि मार्केट किन 2200 माथि जाँदैन?
ल हेर्नुहोस्, आरएफपिएलमा त्यो मलाई विश्लेषण गर्ने आँट आएन, मैले गरिनँ, मलाई आएन। मैले भने मैले मेरो एनालाइसिस हो,
ए त्यसो भने यो ठुलो ठुलो आवाजमा एनर्जी तपाईँले वेस्ट गर्नु मात्रै भयो दाजु, छोडिदिनुहोस् यार।
योभन्दा 4 गुणा ठुलो आवाजमा तपाईँको आवाज पनि सुनेर मैले पचाइसकेको मान्छे हो।
हट्टेर के खाएर पचाउनु हो? निम्बु पानी, कोको कोला के यार दाजु, मलाई पनि भन्नु।
सतुवा खान्छु बिहान सुते उठेर, काँक्रो पनि खान्छु है। फेरि यता हरियो हरियो पाउँदैन।
काँक्रो त मेरो फेभरेट हो दाजु यार, बेलुकी सधैँ खान्छु म काँक्रो, कम्ता मिठो हुन्छ यार काँक्रो। हट्टेरी ठिक छ दाजु। होइन अनि कस्तो अनि दाजु अनि भन्नु पऱ्यो नि त किन? अनि अब सबैजना एकदम इन्ट्रेस्टेड छौँ, तपाईँले यत्रो चाहिँ नि होइन ठुलो अब भनौँ न एउटा मिठो आवाजमा भन्दै हुनुहुन्छ अब 1760 किन आउनु पऱ्यो, मजा लाग्छ क्या यस्तो यस्तो खालको जोसिलो ट्रेडर एनालिस्ट आउनु पऱ्यो नि त यार तपाईँ जस्तो यार। तपाईँले यत्रो भनेपछि त हामी पनि यसो दाजुको कोरकार हेर्छौँ किन कसरी भन्ने कुरा अलिक बुझ्न सजिलो हुन्थ्यो। के कसो शर्मा दाई यार, शर्मा दाई जस्तो यस्तो फोटोमा राखेर आए पनि रमाइलो हुन्थ्यो। एकछिन शर्मा दाजुले आज सोध्नु, शर्मा दाजु आज त निस्क्यो कि क्या हो त्यो झन्डाबाट?
निस्कियो निस्कियो।
हाम्रो शर्माजी नि फिनिसै हो आज, शर्माजी नि फिनिसै हो।
त्यो झन्डाबाट माथि गएको हेर्नु मन छ भनेर अस्ति भनेको थियो शर्मा दाईलाई यार, झन्डाबाट निस्केछ यार बाहिर यार, गाह्रो हो।
हाम्रो रामजी जस्तै फिनिस हो, हाम्रो रामजी जस्तै फिनिस हो शर्माजी नि, रामजी फिनिसै कुरो
होइन, होइन,
भनेपछि च्यातिएकै हो त त्यो झन्डा राम दाजु?
हजुर
यो झन्डा चाहिँ त्यति हो। अब
ए शर्मा दाजु,
फिनिस फिनिस
त्यसलाई सिराउने होइन, म अब झन्डा फेर्नेवाला छु।
तर हेन्जो ब्रो एउटा कुरा चाहिँ याद गर्नु न, राम हरि सर चाहिँ होइन फ्रीमा ज्ञान दिने मान्छे चाहिँ होइन है तपाईँ जस्तो।
फिनिस फिनिस रामजी पनि फिनिस।
त्यो कुरा चाहिँ तपाईँले बिर्सिनु भयो, फ्रीमा चाहिँ केही आउँदैन तपाईँबाट।
मलाई ज्ञान
म त यति
उहाँले
ज्ञानको खानु
भन्छु होइन तपाईँलाई, म यति भन्छु, म यहाँ ज्ञान पनि दिन आएको होइन कसैलाई होइन, म त सिर्फ मार्केटको पर्सपेक्टिभ सेयर गर्न आएको होइन, त्यति हो कि ज्ञान दिन त आएकै होइन नि म, ज्ञान किन दिनु यार।
चाहिँ नि 10-10 हजार रुपियाँ हेर्नुहोस्, उहाँले चाहिँ नि 10-10 हजार रुपियाँ दिनुभयो। हेन्जो ब्रो सुन्नु पर्यो, हेन्जो ब्रो के चाहिँ छ भने कुरो चाहिँ नि जयजीले चाहिँ नि 10-10 हजार रुपियाँ उठाएर चाहिँ नि क्लास नदिई चाहिँ भागेको भन्ने आरोप छ हेर्नुहोस् बजारमा।
म यति भन्छु, तपाईँहरूमा प्यासन छ भने तपाईँहरूलाई 10, प्रकाश दाई एउटा कुरा,
यो त यो गम्भीर गम्भीर सङ्गीन गम्भीर आरोप हो यो। यो कारवाही हुनुपर्छ, यो कारवाही हुनुपर्छ। यो सहकारी ठग जस्तै भयो यो र सहकारी ठगमा केही कुरो फरक परेन।
प्रकाश दाई ल म एउटा कुरा भने तपाईँहरूलाई, प्रकाश दाई एउटा कुरा भने, एकछिन
ल सहकारी ठगै हो ल, त्यसमै 10-10 हजार उठाएर तालिम नदिकन खा भए सहकारी ठग जस्तै हो ल।
एकछिन प्रकाश दाई, तपाईँहरूलाई ज्ञानको, तपाईँहरूलाई एकछिन एउटा कुरा भने
जय
छानबिन समिति चाहिन्छ, सहकारी ठगकै हो ल।
प्रकाश दाई,
10-10 हजार हाम्रो रामजीले लिएर चाहिँ यत्तिकै उठाएर खाएको भए।
एउटा कुरा भनिहालेँ प्रकाश दाई, सरी है तपाईँहरूलाई इन्टरप्ट गरेँ। तपाईँहरूलाई एउटा कुरा भने है, यदि तपाईँहरूलाई ज्ञान नै चाहिन्छ भने हेन्जो भाइले 1 रुपियाँ त के तपाईँहरूबाट एक पैसा पनि लिँदैन, तपाईँहरूलाई म लिङ्कै पिन गरिदिन्छु। यदि तपाईँहरूलाई चाहिँ नि ल केही टेक्निकल विषयमा सिक्छु भन्नुभयो भने ल माथि नै आयो, ड्याङ्गै आयो, यो भन्नुहुन्छ जुन भन्नुहुन्छ त्यसैको लिङ्क म सेयर गरिदिन्छु। तर तपाईँहरू आयो ल, आयो आयो
मलाई त ह्यान्जो ब्रदर, मलाई त त्यो सुन्छु, म सुन्छु, तर मलाई पैसा दिनुपर्छ। महिनाको 10,000 मलाई दिनुहोस्, अनि सुनाउनुहोस्, म सुन्छु, म पढ्छु पनि।
Hanjo bro, you can Hanjo, you can teach होइन, you can teach old dogs होइन, new
मलाई दिनुपर्छ है ह्यान्जो ब्रदर, मलाई चाहिँ दिनुपर्छ।
ल अब प्रकाश सरको
आफै
tricks भन्ने के हो?
कुरा सुन्नु त, अघि के भन्दै हुन्थ्यो नि त्यो छानबिन हुनुपर्छ के भन्दै हुन्थ्यो नि प्रकाश सर भनिहाल्नु।
हो होइन, अब यो त सहकारी उ भएन भने सहकारी ठगी जस्तै होइन।
होइन, एकछिन प्रकाश सर
जस्तो हाम्रो रामजीले 10-10 हजार उठाएर अब त्यो पढाउँदै पढाउनु भने भाग्नु भयो भने त्यो त सहकारी ठग जस्तै भएन। हाम्रो देशको अहिले जल्दो बल्दो समस्या, यसमा छानबिन समिति गठन नै हुनुपर्छ नि। छानबिन नगरे त एक चल्दै यो रुमै एन्ड हुन्छ। ल म गरिदिउँ रुममा यो फिनिस, आजको संसद फिनिस हुन्छ।
हाउसै चल्दैन, हाउसै चल्दैन
ल
होइन होइन, रुम चाहिँ नि इन्ड हुँदैन, रुम चाहिँ नि
उता।
रुम गर्नु पर्दैन
छानबिन समिति गठन गर्नु
एकचोटि बोल्न दिनु
होइन प्रकाश सर, एडजर्न
पर्यो।
मलाई चाहिँ नि
गर्नु
छानबिन समिति
एकचोटि बोल्न दिनु पर्यो, मलाई एकचोटि
पर्दैन क्या, don't adjourn the room.
गठन गर्नु पर्यो।
ए आरोप, ए प्रकाश सर, यो सङ्गीन आरोप हो, यो सङ्गीन किसिमको आरोप लाग्यो
हजुर
साँच्चीकै हो।
उहाँलाई। उहाँले त यो आरोप लगाएको सत्य नै हुनसक्छ, असत्य नै हुनसक्छ। उहाँ हामी मात्रै कराएर भने नि उहाँले यो आरोपको बारेमा के भन्नुहुन्छ उहाँसँग सोध्नु नि तपाईँ। जसले त अब सुन्नु पऱ्यो नि त।
होइन, हामी बोल्न दिँदैनौँ, हामी बोल्न दिँदैनौँ। पहिला छानबिन समिति हुनुपर्छ, त्यसपछि मात्र बोल्न दिन्छौँ।
तपाईँले उहाँलाई एकपल्ट चाहिँ उहाँको कुरा सुन्नुपर्छ तपाईँले।
बोल्न दिनु पर्यो, एक पटक चाहिँ नि बोल्न दिनु पर्यो सरहरूले। हेर्नुहोस् जयजीलाई।
यसरी ठाडै तपाईँले आरोप लाउनु
अरूले बोल्न दिए पनि प्रकाश सरले बोल्न दिनुहुन्न है। प्रकाश सर पनि कालो काङ्ग्रेस हो है, प्रकाश सर कालो काङ्ग्रेस प्रकाश सर।
ल ल ल ल ल ल ल ल ल सबै सर्वपक्षीय सहमतिमा ल एक फेराले बोल्न दियो, तर त्यसपछि मैले बोल्न पाउने गरेर है।
छानबिन समितिले मात्र हुँदैन क्या सर, संसदीय समिति चाहिन्छ, संसदीय समिति चाहिन्छ।
त्यही संसदीय छानबिन समिति त भनिरहेको छु त,
हो, संसदीय छानबिन समिति चाहिन्छ। छानबिन समिति त हामी पनि बन्न पाइन्छ नि, तर संसदीय चाहियो क्या।
संसदीय छानबिन समिति हो। ल ल रामजी, ल भन्नुहोस् यसको कुरो।
हो,
तपाईँले चाहिँ
खण्डन गर्नुहोस्, तपाईँले चाहिँ नि पहिला खण्डन गर्नुहोस्।
खण्डन गर्न हुनुहुन्न रामजी हुनु,
खण्डन होइन, तपाईँले आफ्नो सत्य तथ्य भन्नुहोस्, जसरी रोस्टममा उभिएर भनेको थिए हाम्रा।
खण्डन गर्न रामजी हुनुहुन्न के, रामजी आशी सोध्नु पर्छ भने।
ए फिनिसै हो, फिनिसै हो रामजी, फिनिस।
यहाँ कसको नेतृत्वमा छानबिन समिति बनाउनु प्रकाश सर? यहाँ बरु अलिकति पाएको भने प्रकाश सरै हुनुहुन्छ, प्रकाश सरको नेतृत्वमा बन्नुपर्छ।
सत्ता पक्षकै सत्ता पक्षकै सत्ता पक्षकै सत्ता पक्षकै नेतृत्वमा हुन्छ नि छानबिन समिति त, सत्ता पक्षकै नेतृत्वमा हुन्छ नि, जो सत्तामा छ त्यसैको नेतृत्वमा हुन्छ।
अनि प्रकाश दाई आज त पेलेरै चाहिँ नि विश्वासको मत आएछ नि त प्रकाश दाई, यसमा चाहिँ तपाईँको धारणा चाहिँ नि के छ भन्नुहोस्।
कति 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 ल्याएछन् भोट त पक्कै घटेकै होला क्या अरे।
157 हो कि 157 होला सायद।
पुगिगयो नि, भइगयो नि, किन धेरै चाहियो?
157 पुर्याएछन् फेरि, 157 पुर्याएछन्।
ओहो हो, त्यसै लाग्छ। हो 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 हो।
157 कसरी पुर्याएछन्? ए 157
यसले सहयोग गरी नै गयो होला कलमले, होइन? कलमले गरेपछि भइहाल्यो नि।
ए उसले दियो नि त,
अर्को उपेन्द्रको त छँदैछ।
उपेन्द्रको होइन उपेन्द्र
उपेन्द्रको त्यो 12 जनाले दियो होला नि के अरे, 12 जनाले दियो होला नि।
सिके राजले पनि दिए, सिके राजले दिएका थिएनन्, यसपालि सिके राजले पनि दिए अनि बराबर भयो।
उताबाट उन्मुक्ति हो। ए, हो।
हो, त्यो 5वटा कि 6वटा चाहिँ आउट भएका हुन् कि, यता इन पनि भए।
भनेपछि हाम्रो जोएसको पनि दिन आयो कि क्या हो त? त्यसो भए जोएसको त नजिकको मान्छे पनि सरकारमा हुने भयो कि क्या हो?
कहाँबाट आउने हो भने हाम्रो जोस बहादुर कहाँबाट आउने हो भने?
यसपालि के अरे त्यो हाम्रो के शरद सिंह भण्डारीले पनि दियो हो। म त यसपालि मार्केट हेरेर केही थाहा छैन, पोलिटिक्स मैले त न्युज पनि पढ्दिनँ
आज बेलुका पार्टी छ, अब मन्त्री पाउँदैछन् जोएसजी, तर सिंह भण्डारी मन्त्री हुँदैछन्, पार्टी हुँदैछ बेलुका।
होइन। होइन ए जोएस भाइ,
होइन।
ए जोएस भाइ, तिमीलाई त आज महाराज दरबारमा र्याक्टी पाइरहेको थिए, के गर्यौ तिमीले? के त्यहाँ तिमीले त यता
ओ, यो विषय पनि छ। आरबीजीले एकदम सही कुरो उठाउनु।
आरबी सर म जिम गइरहेको छु, म जिममा जान आँटेको के, मेरो जिम टाइम भयो अहिले। म यो तपाईँको question
जान, तिमीले उत्तर नदी जान पाउँदैनौ, उत्तर नदी जान पाउँदैनौ तिमीले, तिम्रो बाटो छेकिन्छ हेर।
हो हो।
ल भन।
के भएको हो त्यहाँ खास भन्नुहोस्, भन्नुहोस् मन्त्रीजी।
RB sir with due respect I होइन, त हम्बली होइन, I accept your every के अरे what you said होइन। म तर परिस्थितिले चाहिँ म केही भन्न सकिनँ, म त्यत्रो चिच्याएँ, मेरो त्यतै घाँटी सुकाएँ होइन। म त्यो समरीमा भन्नुपर्दाखेरि यहाँ के अरे आरोप सङ्गीन खालको आरोप होइन, लालछना अलिकति बढी नै मलाई हुन थाल्यो। म त्यही भएर स्टकको नाम पनि लिन छोडेछु होइन। आजकल म केही कुरा गर्दा गर्दिनँ होइन, म कसैलाई केही किन पनि भन्दिनँ। लास्टमा प्रकाश सरको स्टाइलले चाहिँ होइन, take your own decision, your risk होइन, मार्केट is रिक्सी होइन, अनि तपाईँहरूले चाहिँ आफ्नो डिसिसन लिनु होला, एक्सन मैले लिने होइन तपाईँले लिने हो। यो कुरा चाहिँ म जहिले पनि भन्छु। मार्केटमा चाहिँ म्यानिपुलेसन हुन्छ जो पनि, मैले चाहिँ त्यो म्यानिपुलेसन गर्न कुनै हदमा चाहदिनँ है, म गर्दिनँ क्या। मलाई यो आरोप लगाएको छन्, मलाई त्यो कुराहरू गर्न राम्रो लाग्दैन। म क्लब हाउसमा एकदम सिधा मान्छे हो होइन, सोझो मान्छे हो, तर म कसैलाई त्यस्तो खालको बाङ्गो होइन तरिकाले चाहिँ म कहिले कसैलाई त्यो कुरा गर्दिनँ है। अब हुनसक्छ होइन, प्रकाश सरहरूको त्यो एउटा स्किल्स होइन धेरै छ होला त्यस्तो कुराहरूमा, मसँग जेरो नलेज छ है। मलाई त्यो खालको आरोप लगाएर म अलिकति बोलेको त्यहाँ होइन। अब जे भए पनि अब त्यो पिएफएलको कुरा गर्दाखेरि पिएफएलमा सेलिङ आएको छ के आएको छ होइन, तर एउटा कुरा मैले झुट बोलिनँ क्या, पिएफएलमा सबैजना प्रफिटमा थियो क्या आज। तर मान्छे लोभले लाभ, लाभले विलाप किन्ने मान्छे आउँछन्। अब त्यो प्राइस चाहिँ त्यहीँ हो, त्यो प्राइसभन्दा माथि जाने सम्भावनै छैन। अब मान्छेलाई अब भने त मैले किन्नु आफ्नो तपाईँको डिसिसन हो, रिस्क लिने तपाईँको डिसिसन हो होइन, तपाईँको एक्सन मैले गर्ने होइन, तपाईँको एक्सन हो, अनि सबै चिज त्यो भनेर।
तपाईँले त यहाँबाट माथि जाँदा त भन्नुभएको हो नि त फेरि आज।
तर जोइस ब्रो, तर what was the reason त्यो 81 आएर पिएफएल सर्किट लाग्छ भनेर त्यो नारद मुनि जसरी त्यो न्युज त्यो भन्नु कारण चाहिँ के थियो?
चिच्चाउनु भन्,
मैले त्यो कन्फ्युज भएँ क्या एकदम। त्यस्तै हक्कानिएर आएर 2 मिनट अगाडि चाहिँ ल सर्किट लाग्छ है आज पिएफएल 99% सर्किट लाग्छ भन्नुको रिजन चाहिँ के थियो त?
तपाईँ जस्तो मान्छे यस्तो हकानी नि हो त नि।
अनि त्यो चाहिँ के थियो ल भनिदेऊ त एकचोटि यसको एन्सर। म नि एकदम कन्फ्युज भएँ क्या यो कुरा चाहिँ।
तपाईँ गइसके सबैभन्दा मेनुपुलेट त आफै हुँदो रहेछ नि त। मैले त्यही भएर चाहिँ दरबारमा भने हो कि।
हेर्नुहोस् सरहरू, जो माथि यी प्रश्नहरू उठ्छन् ती व्यक्तिहरू चाहिँ भटाभट रुम छोड्दै जाँदै गर्ने कुरो आयो। हेर्नुहोस् सर, अघि जयजी जानुभयो, अब चाहिँ नि हाम्रो लाम्डाजी जानुभयो है सर। अब चाहिँ नि यी प्रश्नहरू को माथि चाहिँ नि राख्ने भन्ने कुरा चाहिँ
ए भयो के त्यो एकहोरो हान्नु पनि हुँदैन कि। अब साथीहरूले टिएमएस चलाइरहेको थिएनन् होला, साथीहरूले टिएमएस समाएर बेचिरहेको थिएनन् होला, अब साथीहरूलाई लागेको कुरो बोले होला। अब त्यो त्यसमा ठुलो इस्यु पनि लिनुपर्छ जस्तो लाग्दैन कि सर। साथीहरूले झ्याम्मै टिएमएस समाइदिएर बाई हानिदिया भए पो अलिकति समस्याको कुरो हो त।
विषय चाहिँ नि निकालेर
त्यो त अब जे पाए त्यही बोल्छु, जे पाए त्यही जे पनि बोल्नु कुरा भयो नि।
होइन, यस्तो भने अरे अरू अरू रुममा चाहिँ हिजो अस्ति अरू रुममा चाहिँ पिएफएल घट्छ, पिएफएल करेक्सन आउँछ नकिन्नुहोस् है भनेर भने अरे। आज चाहिँ त्यहाँ गएर चाहिँ त पिएफएल किन्नुहोस् है किन्नुहोस्, आज सर्किट लाग्छ है किन्नुहोस्, किन्ने भए किन्नुहोस्, आज अहिले चान्स हो, लास्ट चान्स हो, यहाँपछि पाउनुहुन्न पिएफएल यो भाउमा, त किन्नुहोस् है किन्नुहोस् भनेर त्यहाँ मान्छे उक्साइरहेको कारणले गर्दाखेरि त्यो महाराजा नबोल्ने ऊ मात्रै बोलिरहेको थियो। अनि त्यहाँ चाहिँ उसले अस्ति चाहिँ तपाईँले चाहिँ हिजो अस्ति चाहिँ अब करेक्सन आउँछ, यो टोपी हो पिएफएल हात नहाल्नुहोस् भनेर भन्ने, आज चाहिँ किन भन्ने, यो के हो द्वैत चल्यो तपाईँको भनेर र्याख पारेको थिएँ। अब जोस चाहिँ मुख च्याप च्याप सुकाएर अक्क नबक्क भएर कराइरहेको थियो। त्यही हो कुरो।
हो, यस्तै केस चाहिँ नि जियुएफएलको टाइममा पनि भएको थियो। मैले चाहिँ नि महाराजाकै अगाडि भनेको थिएँ, जोयस ब्रदरले चाहिँ नि अर्को रूपमा चाहिँ नि गुफल चाहिँ घट्छ भन्ने, यहाँ चाहिँ नि हाम्रो महाराजा दाइको अगाडि चाहिँ नि किन्नुपर्छ भन्ने के हो कुरो भनेर चाहिँ नि मैले सोधेको थिएँ सर।
मैले पनि ठ्याक्कै त्यही तपाईँले त्यो बेलामा भनेको कुरा याद आएर मैले त्यही कुरा भने हो क्या दिउँसो। अनि
हो, कुरो चाहिँ नि त्यो चाहिँ नि जोयसको एउटा त्यो हेबिट हो सर।
अब तपाईँहरू चाहिँ मन नभएला चाहिँ धेरै काण्डहरू घटाउनु हुँदो रहेछ।
उहाँ आफै
मलाई त्यो रामजीको काण्ड पनि थाहा थिएन, त्यो 10,000 काण्ड पनि थाहा थिएन, यो जोस बदरको यो काण्ड पनि मलाई थाहा थिएन। तपाईँहरू त्यो काण्ड घटाउने बेलामा अलिकति अर्ली वार्निङ सिग्नल दिनुहोस् क्या मलाई, आज यस्तो काण्ड घट्दैछ, घट्न सक्छ है भनेर मलाई।
त्यो त के भन्छ, त्यो अचानक हुने कुरा हो नि त।
होइन, तपाईँ चाहिँ कस्टडीतिर हुनुहुन्छ क्या प्रकाश सर?
होइन, काण्ड घट्ने बेलामा चाहिँ मलाई अलिकति पूर्व जानकारी, अर्ली वार्निङ चाहियो।
हो, त्यो काण्ड घट्ने बेलामा चाहिँ नि प्रकाश दाई चाहिँ म बिजी छु, म बोल्न मिल्दैन, म कतै छु, बाहिर छु भन्ने जस्तो कुरा गरिरहनु भएको थियो। हेर्नुहोस् प्रकाश दाई, आज तपाईँले दिउँसोको कुरा हो, हेर्नुहोस्, म बोल्न मिल्दैन भन्दै हुनुहुन्थ्यो हेर्नुहोस्, तर बोलिरहनु भएको थियो हेर्नुहोस्, ब्याकग्राउन्डमा क्वाइट डिस्टर्बेन्सहरू थियो हेर्नुहोस् प्रकाश, कुरो त्यो।
त्यहाँ तल तल एक इन्साजीले मन्त्रीजीको मानसिक सन्तुलन एकदम ठिक छैन, just because he speak his mind doesn't mean he is unstable भनेर भन्नुभयो।
होइन,
छैन होइन होला, छ थियो लेखा होला।
मेरो सन्तुलन ठिक छ भनेको छु, राम्ररी पढ्नु होला है, राम्ररी पढ्नु होला
ठिक छ भन्नुभएको
छ र छैनले पनि फेरि फरक अर्थ लाग्छ।
है। के भने अचम्म छ।
शर्माजीले त्यही अनुसार पढ्नुभएको, सटाइरिकल तरिकाले पढ्नुभएको सरहरू कुरो बुझ्नुहोस्, म्यामहरू कुरो बुझ्नुहोस्, कुरो त्यो हेर्नुहोस्, कुरो त्यो
प्रकाश सरले इन्साजीको आवाज सुन्न खोज्नु भएको थियो, त्यही भएर मैले हल्का उ गरेँ हो कि।
हो, यो चाहिँ कुरो थियो हेर्नुहोस्।
कस्तो मनको कुरा बुझ्यो हो ठ्याक्कै ठ्याक्कै यार।
प्रकाश सर, यो के घाउ सफा गर्नलाई हाइड्रोजन पेरोक्साइड कति पर्सेन्टवाला युज हुन्छ?
बेटाडिनले सफा गरे हुँदैन र भने?
होइन, बेटाडिनले भन्दा नि हाइड्रोजन पेरोक्साइड कति पर्सेन्ट चाहिँ युज हुन्छ डाइल्युटेड?
घाउ सफा हाइड्रोजन पेरोक्साइडले होइन, बेटाडिनले गर्नुपर्छ घाउ सफाहरू। हाइड्रोजन पेरोक्साइडको कन्सन्ट्रेसन त्यो मिल्दैन भने it will cause.
होइन, त्यो पानीमा डाइल्युट गर्यो भने त मिल्छ नि होइन?
अब त्यो पानी कस्तो हुन्छ के हुन्छ, त्यो पानीमै ब्याक्टेरिया हुन्छ कि के हुन्छ त्यो
होइन, एनएस एनएस एन पानी एनएसए हो, एनएसए हो, उनी हो कि
अब ठ्याक्कै हेर्नुपर्छ।
बुझेँ मैले त्यो। त्योभन्दा
त्यो
अब त्यो आफैसँग छ भने त भिन्नै कुरा हो, नत्र भने त बेटाडिन चाहिँ सबभन्दा सेफ भइहाल्छ अहिले त।
6% वाला थियो प्रकाश सर, त्यो पानीमा डाइल्युट गर्नु मिल्छ है एनएसमा?
होइन, मलाई एक फेर चाहिँ
होइन, मान्छेको घाउ होइन क्या, पशुको घाउ।
सुन्नु, ए पशु घाउलाई हुन्छ।
पानीले नै गर्नु न।
पानीले मात्रै
मलाई एक फेर सुन्नु सुन्नु, पहिला यस्तो लाइभ घटना चाहिँ सुन्नु न। मलाई एक फेर कानमा कानेगुजी त्यो ऊ भयो, डम्म भयो, अनि गएर त्यो वाक्स बिज वाक्स हालेर त्यो गरेर अनि चाहिँ भोलिपल्ट चाहिँ त्यहाँ गएको एउटा लोकल मेडिकल हलमा गएको, हाइड्रोजन पेरोक्साइड हालिदियो होइन, गुर्र गरेर निस्किन त निस्क्यो, त्यो सबै निस्क्यो। तर त्यसले गरे चाहिँ के भने त्यो मेरो भित्रको त्यो झिल्ली छैन, झिल्ली चाहिँ यस्तो सुन्निएछ, यस्तो इन्फ्लेमेसन भयो कि सहनै नसक्ने इन्फ्लेमेसन भएर म हस्पिटल गएको छु। अनि के यस्तो दुख्यो, म सहनै नसक्ने भयो, त्यो झिल्ली जुन भित्रको पर्दा हुँदैन त्यो चाहिँ यसरी दुख्यो कि त्यो सुन्निएर, अनि त्यहाँ केएमसी गएर अनि ल तपाईँको यस्तो के भएको भने यस्तो भएको भने ल त्यो होइन भनेर अनि सलाइन वाटरले धुनु धोयो त्यसलाई, त्यो फोर्स लाएर सलाइन वाटरले धुनु धोयो अनि औषधि त्यो ठिकठाक गरेर पठाएको। त्यति मलाई बिटर एक्सपिरियन्स छ त्यो हाइड्रोजन पेरोक्साइडको। त्यो भएर मसँग नसोध्नु त्यो, मसँग धेरै ठुलो बिटर एक्सपिरियन्स छ। आफ्नो यहाँ कानेगुजी यसो कोट्याएर जाने ठाउँमा त्यो त्यस्तोसम्म नि मैले भोगेको छु क्या।
हो रहेछ। कानागुजी झिक्नलाई त्यो नर्मल मेडिकल पर्सन डक्टरले चाहिँ होइन, नर्मल त्यो नर्सहरू यताउता त्यो एचए भन्दा नि त्यो अनमीहरू त्यस्तोहरू भएको ठाउँमा सिएमएहरू हुन्छ नि, तिनीहरूले चाहिँ हाइड्रोजन पेरोक्साइड हालिदिँदो रहेछन् क्या कानमा।
त्यही त बिगारिदियो त मलाई, मैले भनेको छु त, मैले भनिराखेको छु त, त्यही त मलाई हाइड्रोजन पेरोक्साइड हालिदिएर निस्किन त निस्क्यो त नि, त्यो भित्रको झिल्ली चाहिँ सुन्नियो क्या, ए रातो इन्फ्लामेसन।
पहिला पहिला हाल्थ्यो, अहिले हाल्न छोड्यो त्यो। कानमा गुजु गर्थ्यो त्यो हालेपछि, पहिला पहिला हाल्छ।
धेरै अगाडिको कुरा हो यो।
नोवाक्स हाल्यो, अनि त्यहाँबाट त्यसले चाहिँ 4-5, 5-7 दिन नोवाक्स हालेपछि त त्यो गलेर चाहिँ गल्छ, के आफै पनि निक्लिन्छ बिस्तारै बिस्तारै आफै आउँछ, यसो बाहिरबाट बडहरूले तान्दा भइहाल्यो। अब एकदमै गाह्रो छ भने त त्यो हस्पिटल गएर त्यो पानीले फोर्सले स्वाट्ट हानेपछि फोर्स निक्लिँदो रहेछ।
त्यो सलाइन वाटर हान्नुपर्छ क्या, एनएस नर्मल सलाइन हानेपछि स्वाट्टै निस्किहाल्छ। त्यो गर्ने हो, त्यसको कुरो नगर्नु। हाइड्रोजन पेरोक्साइड म के अगुल्टोदेखि कुकुर देखाएको कुकुर ऊदेखि तर्सिन्छ भनेको कुरो हो। हेर्नुहोस्, यसमा डाइरेक्ट कुरो त्यो छ। मलाई चाहिँ त्यसमा चाहिँ नउकास्नुहोस्। हेर्नुहोस्, म उक्सिएँ भने एक फेर कतै कोही केही चिजमा म उक्सिएँ भने मैले छोड्दिनँ फेरि। हेर्नुहोस्, अब हाइड्रोजन पेरोक्साइडको मैले यसको फेरि चाहिँ अनुसन्धान गरेर अब हाइड्रोजन पेरोक्साइड, हाइड्रोजन पनि छ, अक्सिजन पनि छ, पानीकै त्यसलाई पेरोक्साइड बनाउने हो, H2Oलाई पेरोक्साइड बनाउने हो। अब त्यो बनाउन नि बेर लाउने मैले। हेर्नुहोस्, फेरि म त्यतातिर नि लाग्न सक्छु, मलाई त्यसरी नउकास्नुहोस् तपाईँहरू। अब H2Oमा त्यस्तो ठुल्ठुलो त्यो कुनै त सोना चाँदी त केही छैन, त्यही हाइड्रोजन र ऊ नै हो।
त्यो पानीमा एउटा मलिकुल अक्सिजनको एउटा मलिकुल हालिदियो भने नि हाइड्रोजन पेरोक्साइड एसिड हुँदो रहेछ होइन त सर?
H2O2 त हो नि, H2O2 त हो नि, हाइड्रोजन पेरोक्साइड भनेको H2O2 त हो नि। त्यो भएर मलाई त्यतातिर नउकास्नुहोस्। म फेरि हाइड्रोजन पेरोक्साइडको पुरा त्यसको उत्पादनतिर लाग्न सक्छु, त्यसका प्रयोग त्यसका विज्ञापनतिर लाग्न सक्छु। हेर्नुहोस्, मलाई त्यतातिर नझोस्नुहोस् तपाईँहरू। आफ्नै भित्रै मेन टेक्स्टमै कुरा गर्नुहोस्। हाइड्रोजन पेरोक्साइड तपाईँहरूलाई काम छैन अहिलेको लागि, यति मैले भन्ने। एभरेस्ट काम छ कि छैन मैले भनिनँ, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क काम छ कि छैन मैले भनिनँ, that is your money your wish. तर हाइड्रोजन पेरोक्साइड H2O2 चाहिँ तपाईँको लागि काम छैन।
तर म त किसान हो अनि मलाई त एकदम धेरै युज हुन्छ नि त, म धेरै युज गर्छु नि हाइड्रोजन पेरोक्साइड।
होइन, अब त्यो उसको लागि पशु त्यो भेटनरी मेडिसिनको लागि अब तिनीहरू युज हुन्छ होला। म त भेटनरी डाक्टर पनि होइन फेरि, न त ह्युमन डाक्टरै हो म।
त्यो त फार्मिङमा पनि युज हुन्छ प्रकाश सर।
के केमा युज गर्छ त्यो हाइड्रोजन पेरोक्साइड? एक फेर त्यो खोरेत लाग्ने बेलामा नि हाइड्रोजन पेरोक्साइडले सफा गरेसम्म त मलाई समी
होइन, तरकारी खेतीमा नि युज हुन्छ सर।
हो र? के गर्छ
फर्टिलाइजर। अनि त्यो माटोमा अक्सिजनको कमी हुन्छ नि त, अनि पानीभन्दा एउटा मलिकुल बेसी हुन्छ हाइड्रोजन पेरोक्साइडमा, अनि त्यो हाल्यो भने राम्रो खेती पनि राम्रो हुन्छ नि त। हाइड्रोजन पेरोक्साइड खेतीमा नि युज हुन्छ।
Okay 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 okay, होला होला। अब त्यति चाहिँ मलाई ज्ञान पुगेन, त्यति चाहिँ मेरो ज्ञान पुगेन। मेरो ज्ञान कहाँसम्म पुग्यो भने अब यसको चाहिँ अनुसन्धानतिर लाग्न चाहिँ सक्छु म। हेर्नुहोस्, जसरी चाहिँ त खाने ल्याऊ, हो ल्याऊ, तिमी खान सक्दैन त, छोडाएर खानुपर्छ। कुरो के भएछ सतीशी? सब यत्तिकै ऊ भएर बस्यो त, डम भएर बस्यो त,
के गर्ने दाइ? खै दाइ?
डाइरेक्ट हानिने हो त। म त जुत्ता मजाले लाएर बसिरहेको छु, भर्खर आयो, भर्खर आयो, गाडी पनि बाहिरै छ, भित्र पनि ल्याएको छैन। It's just 5 minutes, not even 5 minutes, it's just 3 minutes. हानिने हो त। पुरा त्यो क्या गोठाटार पुरा त्यहाँको सर्वे गर्ने क्या। अब यहाँ चाहिँ नयाँ बस्ती विकास गर्नलाई ठिक हुन्छ कि हुँदैन, यसलाई चाहिँ पुरै एकीकृत लोमस फार्मास्युटिकलदेखि उतातिर
हजुर दाइ।
सबै हो, त्यहाँ चाहिँ अब सर्वे गर्नु पर्यो कि हामीले एउटा यो सहरी विकासको नि अलिअलि ज्ञान हुनु पर्यो। हामीले यसलाई त्यो एरियालाई अब काठमाडौँ असनलाई त अब सहरी विकास गर्न त पुरा डिसमेन्टल गर्नु पर्यो पहिला। अब त्यतातिर भर्जिन ल्यान्ड भनेको त्यतातिर छ, त्यो लोमसदेखि उता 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 अझै उता उता जाने के, त्यो नजिकै किन चाहियो? जब when you have बम्बेमा मान्छे 200 किलोमिटर पुणे बम्बे गर्न एभ्री डे अफिस गर्न सक्छन् पुणे बम्बे, अब किन हामीलाई त्यो नजिक टाढा भन्ने केही, there is nothing नजिक, there is nothing टाढा, यो मनको नजिक हो, त्यति हो। हेर्नुहोस्, हाम्रो बनेपाबाट मान्छे एभ्री डे काठमाडौँ आएर काम गर्ने मान्छे छन्, काम गर्ने काठमाडौँ आउने अनि बेलुकी बनेपा घरैमा गएर बस्ने मान्छे छन्। त्यो भएर त्यहाँबाट त्यति अब फेरि अब अन टप अफ that जडीबुटीमा अब अन्डरपास पनि बन्ने भइसक्यो, त्यो साइन पनि गरिसक्यो जाइकाको उसमा त्यो अन्डरपास, अनि ऊ पनि बन्ने भइसक्यो भनेपछि त्यहाँ प्रब्लम नहुन सक्छ। स्कोप चाहिँ त्यतातिर देखिन्छ हेर्नुहोस्। तर यो भने दलेको कुरा होइन है फेरि, मैले त खालि के भने राज्यलाई त्यतातिर पछि गफमा हाँक्नुपर्छ नि त, खाली ठाउँ यहाँ छ, यो खाली ठाउँलाई अहिले प्लान गर भन्ने हैसियत राख्नु पर्यो मैले। अब खाली ठाउँ छ कि छैन त्यो नै थाहा छैन मलाई। के हो सतीशजी कुरो? सर्वे गर्न जाने हो त निस्किम म
हुन्छ दाइ, के गर्ने, भेटौँ न त दाइ।
तपाईँलाई चाहिँ
ल, कहाँ कहाँ ठोकिने त दाइ? त्यही प्लानिङ गर्दै त्यही दिव्य प्लानिङ।
मनारा पुलमा, त्यही मनारा पुलमा अब तपाईँ फेरि तपाईँको उसमा आउनुहुन्छ, तपाईँलाई चाहिँ नआउने वाकिङ डिस्टेन्स कहाँ हुन्छ भन्नु त, ट्याक्कै मेन लाइनमा।
वकिङ डिस्टेन्स दाइ, अब खोला यतै आउनु पर्यो दाइ।
मटन स्टेसनसम्म पुग्नु पर्यो?
परेन दाइ, खोलैको खोला पारी गएपछि भित्र छिर्नु पर्यो दाइ, खोला पारी गएपछि राइट लिनु पर्यो।
किनार किनारै हानिदिने हो?
किनार किनारै हानेर सनसिटी नआइपुग्दै भेटिन्छ दाइ।
त्यति भित्र त अब कता भेटिने हो, फेरि किन फोन गर्ने बरु। त्यो मनारा पुल आउन तपाईँलाई वाकिङ डिस्टेन्स कति टाइम छ, कति लाग्छ?
मनरा पुल आउन 10 मिनट लाग्ला दाइ।
10 मिनट त it's a bit more. 10 minute चाहिँ मैले तपाईँलाई हिँडाउन चाहन्न होइन। सन सिटीको त्यो पहिला हाम्रो राजनजी बस्नुहुन्थ्यो क्या, राजनजी, राजन कुमार।
हजुर दाइ, हजुर।
राजन कुमार चाहिँ ले मलाई देखाउनु भएको थियो। हाम्रो शिवरु बदरले पनि भन्न त त्यतै भन्थे होइन, शिवरु बदरले नै।
सन सिटी बाहिर आउनु भयो भने चाहिँ दाइ म 3 मिनटमा आइपुग्छु दाइ, 5 मिनट भनौँ न म्याक्स।
ए हो, ल okay, then done, finish, direct finish.
Okay दाइ, ल सन सिटी होइन त दाइ?
Action speaks louder than word. Okay, done, finish. I stop here.
ल हुन्छ दाइ, ल ल म निस्केँ है त दाइ, ल।
Direct finish.
ल अब यो हाउसको क्यासेट जानुभयो, अब कसले सम्हाल्ने हो प्रभु?